आरती शाहको परिवार र सरकारबीच 5 बुँदे सहमति, थप अनुसन्धानमा सीआईबी खटिने, प्रारम्भिक छानबिन थाल्नु, एक महिनाभित्रै पदाधिकारी नियुक्ति गर्नु। राष्ट्रिय सभामा अध्यक्ष दाहाल तटस्थता कायम राख्ने चुनौती। मिटर ब्याज पीडितसँग 42 दिनपछि यसरी जुट्यो सहमति। गृहमन्त्री रवि लामिछाने फेरि कडा एक्सनमा। डाक्टर महतले खुलाए प्रधानमन्त्री प्रचण्डसँग असहमतिका विषय। सुनको सिक्री नपाएको भन्दै बिहे रद्द गर्ने बेहुला सहित 5 जना 2 दिन हिरासतमा रहने। हर्क साम्पाङले विद्यार्थीलाई श्रमदानमा बोलाए। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिन नाउपाको हिप। शेरबहादुर देउबालाई प्रदेश सभापतिको ब्रिफिङ। गण्डकी र सुदूरपश्चिममा सरकार बनाउन सकिन्छ। प्रहरीसँग विवाद गरेको आरोपमा पोखराबाट रेस्टुरेन्ट व्यवसायी पक्राउ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने जनता समाजवादी पार्टीको निर्णय। एक महिनाभित्र सत्य निरूपण आयोग गठनको प्रक्रिया थाल्न सर्वोच्चको परमादेश। जहाज दुर्घटनामा मृतकको क्षतिपूर्ति $1 लाख पुग्दै मन्त्री परिषदले दियो सैद्धान्तिक स्वीकृति। बैंकर मनोज नेउपाने सहित 11 जनालाई थप 5 दिन हिरासतमा राख्न अनुमति। एमाले सांसदलाई केपी ओलीको निर्देशन, सरकारको आलोचना नगर्नुहोस्। मन्त्रीहरूलाई केपी ओलीको सल्लाह, फिल्ममा देखाउने चटक काम लाग्दैन। नयाँ गठबन्धन चीनले होइन हामीले बनाएका हौं भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। विश्वकप छनौटमा बहराइनसँग खेल्ने टोलीको घोषणा। जनकपुरको होटलमा बेहोस भेटिएकी युवतीको मृत्यु, सँगै बसेका 2 युवक फरार। कुशल भुर्तेलको घातक बलिङमा पपुवा न्युगिनीलाई हराउँदै नेपाल फाइनलमा। सुनको सिक्री नपाएको भन्दै मण्डपमै बिहे रद्द गरेको आरोपमा बेहुला सहित 8 जना पक्राउ। माधव नेपालले हस्ताक्षर गरेपछि एमाले राष्ट्रिय सभा उपाध्यक्ष लिने सहमति गायब। वडा कार्यालयमा जयन्ती बास बसेपछि बिदा। दिल खोलेर विश्वासको मत दिनुस् नत्र अल्पमतको सरकार बन्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। अगत्य हेरेपछि बालेन शाहले गरे नाजिर हुसेनको ज्यानको प्रशंसा। आमाको रोलबारेमा वर्षा राउतले भनिन्, टाइपकास्टको आरोपबाट मुक्त हुन खोजेकी हुँ। शेरबहादुर देउबालाई प्रदेश सभापतिको ब्रिफिङ। गण्डकी र सुदूरपश्चिममा सरकार बनाउन सकिन्छ। एकीकृत समाजवादीलाई पनि समेटेर सत्ता गठबन्धनबीच 7 बुँदे सहमति। प्रहरीलाई गृहमन्त्री रवि लामिछानेको निर्देशन, अपराधीलाई कारबाही गर्न कसैको आदेश कुर्नु पर्दैन। प्रधानमन्त्रीले म र गृहमन्त्रीलाई व्यवसायी त्रसित नबनाउन निर्देशन दिनुभएको छ भन्दै अर्थमन्त्रीको भनाई। राष्ट्रिय सभाका अध्यक्ष दाहालले गरे पदभार ग्रहण। राष्ट्रिय प्रजातन्त्र पार्टीसँग छलफल गर्न शेरबहादुर देउबालाई कंग्रेस नेताहरूको आग्रह। जनमतले प्रधानमन्त्रीलाई विश्वासको मत नदिने, उपनिर्वाचनमा उम्मेद्वार उठाउने। सरकार परिवर्तन हुने बित्तिकै मिटर ब्याज पीडितको सुनवाई भयो भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। भारतीय नम्बर प्लेटको कारमा 84 किलो गाँजा, चालक पक्राउ परे। दिल खोलेर प्रधानमन्त्रीलाई भोट हाल्नुहोस् नत्र भोलि कंग्रेसको अल्पमतको सरकार बन्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको धारणा। राष्ट्रपति पौडेलको 1 वर्ष 6 कदम 5 विवाद। माधव नेपाललाई 15 महिना प्रधानमन्त्री बनाउन प्रचण्ड र केपी ओली सहमत। रुसी सेनामा कार्यरत नेपालीलाई फिर्ता ल्याउन अझै सहज भएको छैन भन्दै उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको भनाई। भक्तपुरमा माटोको ढिस्कोले पुरिएर किशोरको मृत्यु। पालिकाहरू सुरुको 6 महिना प्रक्रियामै अल्झिनाले नतिजा निकाल्न सकिएन भन्दै मन्त्री गिरीको भनाई। मन्त्री परिषद बैठकका 13 निर्णय। अर्थमन्त्रीलाई जर्जिया र निर्वाचन आयुक्तलाई कोरिया जान स्वीकृति। बृहत वामपन्थी एकताका लागि एमाले र माओवादीले हृदय ठूलो बनाउनुपर्छ भन्दै झलनाथ खनालको भनाई। आरती शाहका परिवारसँग 5 बुँदे सहमति। सीआईबीले घटनाको अनुसन्धान थाल्ने। रञ्जिता मन्त्री भएदेखि नै असन्तुष्ट थिए रेशम चौधरी। पार्टीमा कब्जा जमाउने यतिसम्म गरे। तेस्रो पटक विश्वासको मत लिँदा प्रचण्डको पक्षमा उभिन सक्छन् 157 सांसद। राष्ट्रिय प्रजातन्त्र पार्टी र स्वतन्त्र सांसद फकाउँदै कंग्रेस भाग पुर्याउन मन्त्रालय फुटाउने सम्मको तयारी। कान्तिपुर सेभिङले 1.5 अर्ब ठग्यो, 1 खर्ब खाएर सिबी लामा फरार। पद सुरक्षित हुँदाहुँदै डेलिभरी दिन प्रधानमन्त्रीद्वारा समीकरण परिवर्तन भन्दै गृहमन्त्री रवि लामिछानेको भनाई। आज प्रधानमन्त्री प्रचण्डले तेस्रो पटक विश्वासको मत लिँदै संसदमा यस्तो हुनेछ प्रक्रिया। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मतदान गर्न एमालेको हिप। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा माइग्रेन के हो, माइग्रेनका कारण, लक्षण र रोकथामका उपायहरू के के हुन्, यसबारे पुरै जानकारी पनि आजकै समाचारमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2080 साल फागुन 30 गते बुधबार, इस्वी सम्वत 2024 मार्च 13 तारिक। आज फागुन शुक्ल चतुर्थी रहेको छ। सदाझै आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। यदि विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ गृहमन्त्री रवि लामिछानेको प्रसङ्गबाट। लामो समयदेखि आन्दोलनरत आरती शाहको परिवार र सरकारबीच 5 बुँदे सहमति भएको छ। जनकपुर उपमहानगरपालिका 9 थापा चौकी 22 वर्षीय आरती शाहको मृत्युबारेमा थप अनुसन्धान गरेर प्राप्त प्रमाण अदालतमा पेश गर्ने गरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली खटाउने सहमति भएको हो। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले पीडित परिवारलाई वार्ताका लागि गृह मन्त्रालय बोलाएका थिए। त्यस क्रममा अदालतमा विचाराधीन मुद्दालाई समेत मध्यनजर गरेर प्राप्त हुने थप प्रमाणलाई अदालतमा पेश गर्ने गरी थप अनुसन्धानको जिम्मा सीआईबीलाई दिने सहमति भएको मन्त्रालयले जनाएको छ। सहमति अनुसार अनुसन्धान टोली परिवारसँग समन्वय गरेर अनुसन्धान गर्ने र कार्य प्रारम्भ गरेको 35 दिनभित्र चारवटा विषयमा जाँच गर्ने भनिएको छ। जसअनुसार शाहको कर्तव्य ज्यान सम्बन्धी मुद्दाको अनुसन्धान भएको कमी कमजोरीका बारेमा अनुसन्धान गर्ने र परिवारमाथि प्रहरीबाट भएको कुटपिट र दुर्व्यवहार बारेमा पनि जाँच गर्ने भनिएको छ। यस विषयमा नेपाल मेडिकल काउन्सिल र राष्ट्रिय मानव अधिकार आयोगबाट सार्वजनिक भएको प्रतिवेदनमा उल्लेखित विषय समेतलाई अध्ययन गर्ने भनिएको छ। घटनाबारेमा तयार भएका चिकित्सकीय प्रतिवेदनहरू समेत अध्ययन गर्ने भनिएको छ। त्यसबाट प्राप्त प्रमाणका आधारमा कानुन अनुसार पुनः अभियोजन गर्ने समेत भनिएको छ भने शाहको परिवारलाई राहत स्वरूप आर्थिक सहायता उपलब्ध गराउन गृह मन्त्रालयले आवश्यक सहजीकरण गर्ने समेत भनिएको छ। यो सँगै परिवारका तर्फबाट भएका आन्दोलनका कार्यक्रम रोकिने भएका छन्। सहमतिमा परिवारका तर्फबाट निर्मला देवी शाह, दाजु प्रेम शाह र मामा सन्तोष कुमार शाहले हस्ताक्षर गरेका छन्। दर्शक महानुभावहरू, आखिर घटना के थियो त? जनकपुर धाम उपमहानगरपालिका 9 थापा चौकी शाह 7 जेठमा आफ्नै घरमा मृत अवस्थामा फेला परेकी थिइन्। जनकपुर धाम स्थित काव्या अस्पताल पुर्याएपछि परिवारले आरती शाहले आत्महत्या गरेको भन्दै प्रहरीलाई खबर गरेको थियो। त्यसपछि प्रहरीले शव नियन्त्रणमा लिएर जाँच थालेको थियो। घटना हुनुभन्दा 2 वर्षअघि मोतीबाबु शाहसँग उनको विवाह भएको थियो भने माइती पक्षको दावी अनुसार विवाहमा दाइजोसहित उनीहरूलाई 25 लाख रुपियाँ दिएको थियो। तर मृत्यु हुनुअघिका महिनाहरूमा दाइजो कम भएको भन्दै आरतीलाई घरमा यातना दिने गरेको माइती पक्षको आरोप थियो। यो मुद्दामा प्रहरीले श्रीमान मोतीबाबु र ससुरा मदन मोहनलाई पक्राउ गरेर ज्यान सम्बन्धी कसुरमा अनुसन्धान थालेको थियो। जिल्ला अदालतले उनीहरूलाई 5 असारमा पूर्वपक्षका लागि थुनामा पठाएको थियो। तर उच्च अदालत जनकपुर धामले तत्काल प्राप्त प्रमाणका आधारमा भन्दै दुवैजनालाई थुनामा राख्न आवश्यक नदेखिएको बताएको थियो। पछि सर्वोच्च अदालतले उच्चको आदेश उल्ट्याउँदै फेरि थुनामा पठाउने आदेश गरेको थियो। यसै सम्बन्धी मुद्दामा दर्शक महानुभावहरू, रवि लामिछाने कडा एक्सनमा उत्रिँदै ठूलो निर्णय गरेका छन्। आरती शाहको परिवारसँग रवि लामिछाने अथवा गृहमन्त्रीले 5 बुँदे सहमति गरेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, पूर्व काँकडभिट्टा र पश्चिम गड्डा चौकीबाट 23 दिन पैदल हिँडेर काठमाडौँ आएका मिटर ब्याज पीडितसँग 42 दिनपछि सरकारले सहमति गरेको छ। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले यो अर्को ठूलो कदम चालेका छन्। सरकारी वार्ता टोलीका संयोजक सहसचिव रुद्रप्रसाद पण्डित र पीडितका तर्फबाट मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका संयोजक अवधेश कुशवाहाले हिजो बेलुकी 4 बजे सहमतिमा हस्ताक्षर गरेका छन्। सहमतिमा जाँचबुझ आयोग ऐन 2026 अनुसार 3 महिनाभित्र सरकार समक्ष प्रतिवेदन पेश गर्ने गरी आयोग गठन गर्ने भनिएको छ। सरकारले 20 चैत 2079मा पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा यही प्रकृतिको जाँचबुझ आयोग गठन गरेको थियो। तर आयोगको प्रतिवेदन हालसम्म पनि सार्वजनिक नभएको र त्यसबाट समस्या समाधान पनि नभएको भन्दै पीडितले फेरि आन्दोलन थालेका थिए। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीका अनुसार 28,000 पीडितले आयोग समक्ष निवेदन दिएका थिए। तीमध्ये 5,000को निवेदनमा आयोगले जिल्ला प्रशासन कार्यालयमा रहेको संयन्त्र मार्फत सहमति गराएको उनी बताउँछन्। तर आयोगले गरेको सहमति अदालतबाट खारेज भएर पीडित विरुद्ध थप मुद्दा पर्न थालेपछि आफूहरू आन्दोलनमा जान बाध्य भएको सङ्घर्ष समितिका अध्यक्ष अवधेश कुशवाहा बताउँछन्। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले आफैले आइतबार गृह मन्त्रालयमा पीडितहरूलाई बोलाएका थिए भने गृहमन्त्रीको सचिवालयकी प्रतिभा रावलका अनुसार लामिछानेले सहमतिका लागि हदैसम्मका लागि लचक बन्न सरकार तयार रहेको बताएका थिए। मिटर ब्याज पीडितको तर्फबाट सहमतिमा हस्ताक्षर गरेका मध्ये एक निर्ग नवीनका अनुसार पीडितको तर्फबाट उच्चस्तरीय न्यायिक आयोग गठन हुनुपर्ने माग रहेको थियो। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले यो विवादलाई पनि सहमतिमा पुर्याएका छन्। मिटर ब्याज पीडितसँग 42 दिनपछि सहमति जुटेको छ भने गृहमन्त्री रवि लामिछानेले यो समस्या चाँडै हल हुने बताइसक्नु भएको छ।
पर्साको वीरगञ्जमा सुनको सिक्री नपाउँदा विवाह रद्द गर्ने बेहुलासहित 5 जनामाथि विवाह सम्बन्धी कसुरमा 2 दिन प्रहरी हिरासतमा राख्ने म्याद थप भएको छ। बेहुला बाराको कलैया नगरपालिका 4 का 28 वर्षीय उमेश शाहसहित 5 जनालाई जिल्ला अदालत पर्साले विवाह कसुरमा 2 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको हो। पर्साका प्रहरी प्रवक्ता डीएसपी कुमार विक्रम थापाका अनुसार पक्राउ परेका बेहुला बुवा 60 वर्षीय बच्चालाल शाह, दाई द्वय 42 वर्षीय राकेश कुमार शाह र 40 वर्षका मुकेश कुमार शाह र बेहुलाका भिनाजु बाराको परवानीपुर गाउँपालिका 5 बस्ने 45 वर्षीय राम एकवाल शाहलाई पक्राउ गरी अदालतमा म्याद थप गरी अनुसन्धान गरिरहेको छ। विवादका क्रममा पक्राउ परेका बेहुली पक्षका मानिसहरूको नाम भने गोप्य राखिएको छ। सोमबार राति पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 24 स्थित सुखल शाहकी अन्दाजी 24 वर्षीय छोरी रमिता कुमारीसँग विवाहका लागि जन्ती गएको थियो। सामाजिक परम्परा अनुसार विवाहको लागि विधि स्वयंवर भइसकेपछि मण्डपमा बसेको बेला बेहुलाले सुनको सिक्री नपाएको भन्दै बिहे इन्कार गरी जन्ती फर्काउन खोजेपछि विवाद भएको थियो। विवाद लगत्तै पुगेको वडा प्रहरी कार्यालय श्रीपुरले बेहुला सहित 8 जनालाई पक्राउ गरेको थियो। सुनको सिक्री नपाएको भन्दै बिहे रद्द गर्ने बेहुला सहित 5 जना 2 दिन हिरासतमा रहने भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक रूपमा सरकारको आलोचना नगर्न पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। मन्त्रीहरूको काम कारबाही सन्तोषजनक नभए आन्तरिक रूपमा छलफल गरेर सुधार्न सकिने उनले बताए। आज बसेको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले भने, सरकारको आलोचनामा बोल्ने होइन, सरकारको कुनै पनि आलोचना गर्नु पर्यो भने आन्तरिक रूपमा गर्दा हुन्छ, किनभने कहिले देख्दा कहिले एक चिज हुन्छ, वास्तविकता अर्कै हुन्छ। तराईतिर डोरीको त्यान्द्रो देख्यो भने सर्प भनेर तर्सिने गरेको भन्दै उनले अगाडि भने, सजग हुनुपर्थ्यो, जस्किएको ठिक छ, तर त्यति बेलामा सर्प भन्यो भने पनि एकछिन पनि नहुन सक्छ, त्यसैले फ्याट्ट बोलिहाल्दा कहिले कहिले नराम्रो हुन्छ। कुनै मन्त्रालयको काम सन्तोषजनक नभए छलफल गर्न सकिने केपी ओलीले बताए। त्यसलाई सन्तोषजनक प्रशंसायोग्य बनाउने काममा हाम्रो योगदान हुन्छ। मन्त्रीहरूतर्फ सङ्केत गर्दै एमाले अध्यक्ष ओलीले भने, यदि कसैले सन्तोषजनक बनाउन चाहेन भने फरक ढङ्गले उपचार खोज्नुपर्ने हुन्छ भन्दै उहाँले बताउनुभयो। जनकपुर धामको सिटी स्टार फ्यामिली होटेलमा बेहोस भेटिएकी एक युवतीको मृत्यु भएको छ। उनको मृत्यु भएपछि होटेलमा सँगै बसेका दुई युवक भने फरार भएका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता डीएसपी रञ्जन अवाका अनुसार रामनन्दन चोक स्थित सिटी होटलको कोठामा आज बिहान 8:30 बजेतिर पोखराकी अन्दाजी 27 वर्षीय खुसकु सुनार बेहोस अवस्थामा भेटिएकी थिइन् भने उनको प्रादेशिक अस्पताल जनकपुरमा लगिएकोमा मृत्यु भएको डीएसपी अवाले बताए। युवतीको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको छ भने सँगै बसेको भनिएका दुई युवकको खोजी गरिरहेको र घटनाका विषयमा थप अनुसन्धान गरिरहेको डीएसपी अवाले बताए। दर्शक महानुभावहरू, माधव नेपालले हस्ताक्षर गरेपछि एमाले राष्ट्रिय सभा अध्यक्ष लिने सहमति गायब भएको छ। नेकपा एकीकृत समाजवादीले राष्ट्रिय सभा उपाध्यक्ष दावी गरेको छ भने यसअघि 21 फागुनमा 4 दलबीच भएको 8 बुँदे सहमति पत्रमा राष्ट्रिय सभा अध्यक्ष नेकपा माओवादी केन्द्र र राष्ट्रिय उपाध्यक्ष एमाले लिने सहमति भएको थियो। तर एकीकृत समाजवादीले राष्ट्रिय सभा उपाध्यक्ष दावी गरेपछि नयाँ सहमति पत्रमा पुरानो सहमति संशोधन गरिएको छ। आज एकीकृत समाजवादीलाई समेटेर 5 दलबीच गरिएको लिखित सहमति पत्रमा राष्ट्रिय सभा अध्यक्षमा माओवादी केन्द्रका उम्मेद्वारलाई समर्थन गर्ने मात्रै उल्लेख छ। राष्ट्रिय सभाको रिक्त रहेको अध्यक्ष पदमा नेकपा माओवादी केन्द्रका उम्मेद्वारलाई समर्थन गर्ने नयाँ सहमति पत्रको 3 नम्बर बुँदामा उल्लेख छ। यसअघि यही बुँदामा राष्ट्रिय सभा उपाध्यक्षमा एमालेका उम्मेद्वारलाई नै समर्थन गर्ने उल्लेख थियो। एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेका अनुसार राष्ट्रिय सभा उपाध्यक्ष बारेमा छलफल गर्न एमाले तयार भएपछि संशोधनसहित नयाँ सहमति भएको हो। हामीले त्यो पदमा दावी गरेका छौँ। एमाले पनि छलफल गर्न सकारात्मक भएपछि संशोधन गरिएको हो भन्दै उनले भनेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज दिल खोलेर प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिन पार्टी सांसदहरूलाई निर्देशन दिएका छन्। पार्टी संसदीय दलको आज बसेको बैठकमा एमाले अध्यक्ष ओलीले प्रधानमन्त्रीले अहिले राम्रो काम गरेको बताए। प्रधानमन्त्रीले पहिले एकदम नराम्रो काम गरेको हुन सक्छ, तर अहिले एकदम राम्रो काम गर्नुभयो। 1-1.5 वर्ष आफ्नो पदका लागि कुनै पनि खतरा नभए पनि गठबन्धन बदल्ने निर्णय गरेको भन्दै उनले भने, अनुचित गठबन्धन छोडेर उचित गठबन्धन बनाउन पहलकदमी लिनुभयो। आज यदि प्रधानमन्त्रीले विश्वासको मत नपाए देश दुर्घटनामा जाने उनले बताए। बेस्ट अप्सन हो कि होइन भन्ने छोडिदिउँ उनले भने, यति बेलामा अर्को कुनै अप्सन छैन। कि त प्रचण्डको नेतृत्वमा यो समीकरण कायम रहन्छ कि त 76को 3 अनुसार कंग्रेसको नेतृत्वमा अल्पमतको सरकार बन्छ भन्दै उनले बताएका छन्। अल्पमतको सरकार अयोग्य, स्वाभिमानहीन भवितव्यले आइलागेको हुने उनको दावी रहेको छ। त्यसकारण दिल खोलेर विश्वासको मत दिनुहोस्, नत्र अल्पमतको सरकार बन्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीले बताउनुभयो।
नेकपा एकीकृत समाजवादीलाई समेटेर सत्तारूढ दलहरूबीच अर्को लिखित सहमति भएको छ। यही फागुन 21 गतेमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र जनता समाजवादी पार्टी जसपा बीच 8 बुँदे लिखित सहमति भएको थियो भने त्यो लिखित सहमतिमा माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी समावेश थिएन, तर एकीकृत समाजवादी समेत थपिएर 5 दलबीच 7 बुँदे सहमति पत्रमा आज हस्ताक्षर भएको छ। नयाँ सरकार गठन गर्ने भन्ने बुँदा हटाइएको छ भने तर आज भएको लिखित सहमतिमा राष्ट्रिय सभाको अध्यक्षमा माओवादी केन्द्रका उम्मेद्वारलाई समर्थन गर्ने मात्रै समावेश छ। 8 बुँदे सहमति पत्रमा राष्ट्रिय सभाको उपाध्यक्षमा एमालेका उम्मेद्वारलाई समर्थन गर्ने भन्ने समावेश थियो। त्यो विषय पनि नयाँ सहमति पत्रमा उल्लेख भने गरिएको छैन। एकीकृत समाजवादीलाई समेटेर सत्ता गठबन्धनबीच फेरि 7 बुँदे सहमति भएको छ। गृहमन्त्री रवि लामिछानेले अपराधीलाई कारबाही गर्न प्रहरीले कसैको आदेश कुर्न नपर्ने बताएका हुन्। सार्वजनिक रूपमा अपिल गर्दै गृहमन्त्री लामिछानेले गैरकानुनी काम, कर छली, गुण्डा गर्दै धाकधम्की, तस्करी लगायत अपराध गर्ने व्यक्ति र समूहलाई कारबाही गर्न आदेश कुर्न नपर्ने बताएका हुन्। ऐनअनुसार कारबाही गरेर कानुनी राज्य भनेको के हो देखाइदिन निर्देशन दिएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, ऐन पल्टाउनुहोस् र देखाइदिनुहोस् कानुनी राज्य भनेको के हो। तपाईँले मलाई होइन, मैले तपाईँलाई सलाम गर्ने गरी काम गर्नुहोस्, केही डर मान्नु पर्दैन, आफ्नो कर्तव्य ढुक्कले निभाउनुहोस्, अपराधीलाई कारबाही गर्न कसैको आदेश कुर्नु पर्दैन भन्दै प्रहरीलाई गृहमन्त्री रवि लामिछानेले निर्देशन दिनुभयो। अर्थमन्त्री वर्षमान पुनले निजी क्षेत्रको गिरेको मनोबल उठाइने बताएका छन्। नेपाल उद्योग परिसंघको प्रतिनिधि मण्डलसँग आज सिंहदरबार स्थित मन्त्रालयमा भएको भेटमा उनले सरकार लगानीको सुरक्षा गर्न प्रतिबद्ध रहेकाले ढुक्क भएर लगानी गर्न र उद्योग व्यवसायीलाई आग्रह गरेका छन्। आफूले मन्त्रालयको नेतृत्व सम्हालेकै दिनबाट सुरक्षित व्यवसायी वातावरण बनाउन प्रयासरत रहेकाले नआत्तिन उनको व्यवसायीहरूलाई आग्रह थियो। मन्त्री पुनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई सँगै राखेर व्यावसायिक वातावरण बनाउन निर्देशन दिएको जानकारी पनि दिएका छन्। प्रधानमन्त्रीज्यूले म र गृहमन्त्रीज्यूलाई सँगै राखेर उद्योगी व्यवसायीलाई राज्यका निकायहरूले तर्साउनु भएन भन्नुभएको छ। पुनले भने, हामी निजी क्षेत्रलाई अपिल गर्न चाहन्छौँ कि अभिभावकीय भूमिकामा रहेको सरकारले कसैलाई आतंकित बनाउने काम गर्दैन। आरोप लाग्दैमा नआत्तिन आग्रह गर्दै पुनले आरोप प्रमाणित हुने तथ्य नभएसम्म व्यवसायीलाई पक्राउ गरेर नतुन्ने वातावरण बनाइने विश्वास समेत दिलाएका छन्। आरोप लाग्दैमा कसैलाई पनि दोषी करार गर्न मिल्दैन। उनले भने, गम्भीर अपराध गरेका बाहेकलाई सरकारले अनावश्यक हस्तक्षेप गर्दैन। यद्यपि पुनले राजस्व छलीमा भने सरकारलाई कडाई गर्ने बताएका छन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले पदभार ग्रहण गरेका छन्। सिंहदरबार स्थित कार्यकक्षमा पुगेर आज साँझ उनले पदभार ग्रहण गरेका हुन्। पदभारका क्रममा उनले राष्ट्रिय सभा नियमावली 2075 को नियम 40 मा भएको व्यवस्था अनुसार राष्ट्रिय सभामा मन्त्रीहरू प्रश्नोत्तर गर्न सकिने भएकाले त्यसका लागि राष्ट्रिय सभा सदस्यका लागि अभिमुखीकरण सञ्चालन गर्ने निर्णय स्वीकृत गरेका छन्। पदभार ग्रहण अघि शीतल निवासमा दाहालले शपथ लिएका थिए। मंगलबारको राष्ट्रिय सभा बैठकमा भएको निर्वाचनमा सत्ता गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रका उम्मेद्वार दाहाल राष्ट्रिय सभा अध्यक्ष पदमा निर्वाचित भएका थिए। दाहालले 39 मत ल्याएका थिए भने नेपाली कंग्रेसका उम्मेद्वार युवराज शर्माले 17 मत ल्याएका थिए। नेपाली कंग्रेसका नेताहरूले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग पनि छलफल गर्न सभापति शेरबहादुर देउवालाई आग्रह गरेका छन्। सभापति देउवाले केही दिनअघि लोसपा जनमत र नागरिक उन्मुक्ति पार्टीसँग छलफल गर्दै सहकार्यको प्रस्ताव राखेका थिए। सत्ता गठबन्धनमा सामेल नहुने निर्णय गरेको राप्रपासँग पनि छलफल गर्न कंग्रेस नेताहरूले सभापति शेरबहादुर देउवालाई आग्रह गरेका हुन्। राप्रपाले प्रदेशहरूमा तत्काल सरकारमा सहभागी नहुने बताए पनि सरकारलाई समर्थन गर्ने ढोका भने खुला राखेको थियो। कंग्रेसले आफ्नो नेतृत्वमा रहेका प्रदेश सरकारलाई थप दलको सहयोग लिएर निरन्तरता दिन खोजेको छ भने त्यसका लागि साथै प्रदेश सभापति र संसदीय दल नेताहरूसँग पार्टी पदाधिकारी र पूर्व पदाधिकारीले मंगलबार सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा छलफल गरेका थिए। कंग्रेस नेतृत्वमा अहिले सुदूरपश्चिम, लुम्बिनी, गण्डकी र कोशी सरकार छ। सत्ता गठबन्धनमा नरहेका दलहरूसँग संवाद गरेर प्रदेश सरकारलाई निरन्तरता दिने बारेमा कंग्रेसले छलफल गरेको हो। छलफलपछि पत्रकारसँग कुराकानी गर्दै पूर्व महामन्त्री शशाङ्क कोइरालाले राप्रपासँग पनि छलफल गर्न सभापति शेरबहादुर देउवालाई आग्रह गरिएको बताएका छन्। विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीसँग छलफल गर्न शेरबहादुर देउवालाई कंग्रेस नेताहरूले आग्रह गरेका छन्।
जनमत पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने भएको छ। फागुन 23 गते बसेको सचिवालय बैठकले नयाँ गठबन्धन अन्तर्गत गठबन्धनमा सहभागी नहुने र सरकारलाई पनि समर्थन नदिने निर्णय गरेको राष्ट्रिय प्रवक्ता शरद सिंह यादवले बताए। इलामको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 र बझाङको प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 मा जनमत पार्टीले उम्मेद्वार उठाउने निर्णय गरेको उनले जानकारी दिए। त्यस्तै गत माघ 8 गते सप्तरीमा भएको घटनाको छानबिन गर्न बनेको समितिले दिएको प्रतिवेदनमाथि छलफल गरी निर्देशित प्रक्रिया अगाडि बढाउने निर्णय भएको पनि उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले आज विश्वासको मत लिँदैछन्। प्रधानमन्त्रीलाई नेकपा एमाले, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादीले वर्तमान सरकारलाई समर्थन गरेका छन् भने नेपाली कंग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी विपक्षमा रहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार परिवर्तन हुने बित्तिकै मिटर ब्याज पीडितहरूको सुनवाई भएको बताएका छन्। संसदीय दलको आज बसेको बैठकमा उनले मिटर ब्याज पीडितको समस्या समाधान भएको बताएका हुन्। आरती शाहको परिवारको पीडा सुन्दैन सरकार, बरु उनलाई दुर्व्यवहार गर्छ। यस्तो स्थितिमा देश पुगेको थियो। देशलाई सरकार परिवर्तन हुने बित्तिकै कति हप्ताको यात्रा पूरा गरेर मेची र महाकालीबाट काठमाडौँ आएका मिटर ब्याज पीडितहरूको द्वन्द्व सरकारले सुनिरहेको थिएन। सरकार परिवर्तन हुने बित्तिकै त्यो समस्या समाधान भयो, चार बुँदे सहमति भयो, उहाँहरू घर फर्किनु भयो भन्दै उनले भने। उनले सरकारले गाडीको बन्दोबस्त गरेर घर पठाए होला भन्ने विश्वास व्यक्त गरेका थिए। उनले सरकार गतिहीन ढङ्गले चलेको, आर्थिक वृद्धि दर हासिल गर्न नसकेकाले परिवर्तन गर्नु परेको बताए। दुनियाँले देख्ने बुझ्ने गरेर एमाले अर्थ मन्त्रालयको नेतृत्व लिन्छ भन्दा सेयर बजार दुईपल्ट तीनपल्ट एकै दिनमा ब्रेक लगाउनु पर्यो। भोलिपल्ट एमाले नलिने भनेपछि झ्वाट्टै झरेर माइनसमा जाने अवस्था देखियो भन्दै उनले भनेका छन्। दर्शक महानुभावहरू, सत्ता साझेदार पाँच दलबीच 7 बुँदे सहमति भइसकेको छ। यसबारेमा तपाईहरूलाई जानकारी नै छ। एकातिर सत्ता साझेदार दलमा औपचारिक रूपमा नेकपा एकीकृत समाजवादी थपिनु र यसअघि भएको उपाध्यक्ष पदबारेमा बुँदाप्रति केही नखुलाइनुले एमालेबाट उपाध्यक्ष पद एकीकृत समाजवादीतर्फ सरेको बुझिने नेताहरूको भनाइ छ। दर्शक महानुभावहरू, यद्यपि एउटा यसमा अर्को सहमति भएको छ। माधव नेपाललाई 15 महिना प्रधानमन्त्री बनाउन प्रचण्ड र केपी ओली सहमत भएका छन्। तपाईहरूले साँचो सुन्नुभयो। यसअघि अध्यक्ष माधव कुमार नेपालले फेरिएको सत्ता समीकरणलाई समर्थन गर्नुपर्दा पावर सेयरिङमा आफू एक वर्ष प्रधानमन्त्री र कुनै पनि प्रदेशको मुख्यमन्त्री पाउनुपर्ने अडान राख्दै आएका थिए। नेता नेपाललाई मनाउन नसकिए वर्तमान सत्ता गठबन्धन नै धरापमा पर्ने भएपछि एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादीका अध्यक्ष प्रचण्डले नेता नेपाललाई प्रधानमन्त्री बनाउन मौखिक रूपमा ग्रीन सिग्नल दिएकै कारण 7 बुँदे सहमति बनेको नेताहरूको भनाइरहेको छ। एकीकृत समाजवादीका एक पदाधिकारीका अनुसार मंगलबार प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र नेता नेपालबीच बालुवाटारमा भएको छलफलमा प्रचण्ड र ओलीले नेपाललाई प्रधानमन्त्री बनाउन लचक बन्दै ग्रीन सिग्नल दिएका हुन्। ग्रीन सिग्नल दिएकैले सहमति भएको हो, नत्र उनीहरूलाई मात्र प्रधानमन्त्री बनाउन किन सहमति गर्न जरुरी थियो र माधव नेपाल निकट ती पदाधिकारीले भने। यद्यपि माधव नेपाललाई 15 महिना प्रधानमन्त्री बनाउन माओवादीका प्रचण्ड र एमालेका ओली सहमत भएका छन्। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले रुसी सेनामा कार्यरत नेपालीहरूलाई फिर्ता ल्याउने कुरा अझै सहज नभएको बताएका छन्। रुस युक्रेनबीच युद्ध जारी रहेका कारण रुसी सेनामा कार्यरत नेपालीहरूलाई फिर्ता ल्याउने अझै जटिलता रहेको उनको स्पष्टीकरण थियो। सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उपप्रधानमन्त्री श्रेष्ठले रुसी सेनामा कार्यरत नेपालीहरूलाई फिर्ता पठाउन रुस सरकार राजी भएको जानकारी पनि त्यहाँ स्थित नेपाली दूतावास मार्फत आफूले पाएको बताए। नेपाल स्थित रुसी राजदूतलाई बोलाएर सेनामा भर्ना भएका नेपालीहरूलाई फर्काउने विषयमा निरन्तर संवाद गर्न आग्रह गरिएको उनले बताए भने उनले उनीहरूसँग गरिएको सम्झौता रद्द गर्न र फिर्ता पठाउने प्रक्रिया बारेमा जानकारी गराउन पनि नेपाल सरकारले रुस सरकारसँग अनुरोध गरेको बताए। त्यसैगरी उपप्रधानमन्त्री श्रेष्ठले युक्रेनको कब्जामा रहेका नेपाली नागरिकहरूको रिहाईका लागि पनि रुस सरकारसँग आग्रह गरिएको बताए। उपप्रधानमन्त्री श्रेष्ठले नेपाल सरकारले रुसी सेनामा रहेका ज्यान गुमाएका नेपालीहरूको क्षतिपूर्तिको उचित व्यवस्था गर्न र त्यसको प्रक्रिया अघि बढाउन पनि रुस सरकारलाई ताकेता गरिरहेको बताए। मन्त्री परिषदको बैठकले अर्थमन्त्री वर्षमान पुनलाई 2081 वैशाख 20 गतेदेखि 23 गतेसम्म जर्जिया भ्रमणको स्वीकृति दिने निर्णय गरेको छ। बसेको उक्त बैठकले जर्जियाको तिबिलिसीमा हुने एसियाली विकास बैंकको 57औं वार्षिक बैठकमा सहभागी हुन अर्थमन्त्री नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने निर्णय गरेको हो। यस्तै दक्षिण कोरियामा आगामी चैत 28 गते हुने 22औं राष्ट्रिय सभा निर्वाचनको प्रक्षेपण गर्न निर्वाचन आयुक्त सुगन शमशेर जबरालाई सहभागी हुन स्वीकृति दिने निर्णय गरेको छ। यस्तै अप्पर मादी जिरो खोला जलविद्युत आयोजना 43 मेगावाट निर्माणका लागि अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गतको मादी गाउँपालिकामा रहेको राष्ट्रिय वनको कुल जम्मा 16.93 हेक्टर जग्गा प्रयोग गर्न दिने निर्णय समेत गरेको छ। काली गण्डकी रिडी 132 केवी प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्ति गर्न क्षतिपूर्ति निर्धारण समितिको अध्यक्ष र सदस्य तोक्ने निर्णय गरेको छ। दर्शक महानुभावहरू, मन्त्री परिषद बैठकले 13वटा निर्णय गरेको छ भने अर्थमन्त्रीलाई जर्जिया र निर्वाचन आयुक्तलाई कोरिया जान स्वीकृति दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज विश्वासको मत लिँदैछन्। उनले 14 महिनामा तेस्रो पटक विश्वासको मत लिन लागेका हुन्। 2079 पुस 10 गते नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राप्रपा, जनता समाजवादी पार्टी जसपा, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी लगायत समर्थनमा प्रचण्ड प्रधानमन्त्री भएका थिए। उनले पुस 26 गते संसदमा विश्वासको मत लिएका थिए। त्यस बेलामा प्रतिपक्षमा रहेको नेपाली कङ्ग्रेस र एकीकृत समाजवादी बाहेकका सबै दलको प्रचण्डले समर्थन पाए। संसद बैठकमा उपस्थित 270 सांसद मध्ये 268 जनाले प्रचण्डलाई प्रधानमन्त्रीका रूपमा विश्वासको मत दिएका थिए। उनले इतिहासमै पहिलो पटक सबै दलको समर्थन पाएका थिए भने त्यसपछि कंग्रेससँगको प्रचण्डको सम्बन्ध राम्रो हुँदै गयो। राष्ट्रपति चुनावमा माओवादीले कंग्रेसका उम्मेद्वार रामचन्द्र पौडेललाई मत दिएको थियो। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले आज फागुन 30 गते विश्वासको मत लिँदैछन्। मंगलबार नै सत्तारूढ रासपा एमाले एकीकृत समाजवादीले सांसदहरूलाई प्रचण्डलाई विश्वासको मत दिन हिप लगाइसकेका छन्। एमालेका 78, माओवादीका 32, रासपाका 21, जसपाका 12, एकीकृत समाजवादीका 10 सांसदले प्रचण्डलाई मत दिने निश्चित छ। यसैगरी नागरिक उन्मुक्ति पार्टीले पनि प्रचण्डलाई विश्वासको मत दिने निर्णय गरेको छ। संसदीय दलका नेता रञ्जिता श्रेष्ठले मंगलबार 4 जना सांसदलाई अनिवार्य उपस्थित भएर विश्वासको मतको पक्षमा उभिन हिप लगाएकी हुन्। तर उनका पति समेत रहेका रेशम चौधरीले कैलालीको टिकापुरमा बहुमत केन्द्रीय सदस्य जुटाएको भन्दै बैठक राखेका थिए। दर्शक महानुभावहरू, अहिले प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिँदा उनको पक्षमा 157 सांसद उभिन सक्ने देखिएको छ। यद्यपि यसबारेमा तपाईहरूको धारणा भनेको छ, हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पद सुरक्षित हुँदाहुँदै पनि डेलिभरी दिनका लागि सत्ता साझेदार दल परिवर्तन गरेको बताएका छन्। मन्त्रालय स्तरीय विकास समस्या समाधान समिति एमड्याकको बैठक तथा अर्धवार्षिक समीक्षाका क्रममा उनले यस्तो अभिव्यक्ति दिएका हुन्। मन्त्रालय र मातहतका कार्यालय उच्च अधिकारी सामु मन्त्री लामिछानेले भने पद सुरक्षित हुँदाहुँदै पनि प्रधानमन्त्रीले सत्ता साझेदार दल परिवर्तन गर्नुको मूल कारण डेलिभरी दिनका लागि हो। सुशासन कायम र सहसेवा प्रवाहमा गृह मन्त्रालय प्रत्यक्ष जोडिने भएकाले पुरातन शैलीमा काम गर्ने छुट हामीलाई छैन। उनले अगाडि भने, म विशेष कार्यदेश लिएर आएको छु। यहाँहरूसँग त परिभाषित जिम्मेवारी छँदैछ, त्यसैले आपसी सहकार्यमा नागरिकले तत्काल महसुस हुने गरी सुधारका काम गरौँ। उनले प्रहरीमा सवारी साधन, हात हतियार, उपकरण र प्रविधिमा पनि लगानी गर्नुपर्ने भएकाले त्यसतर्फ पर्याप्त ध्यान दिन पनि वचन पनि दिएका छन्। नयाँ आर्थिक वर्षका लागि बजेट बन्ने प्रक्रिया सुरु भएकाले प्राथमिकता निर्धारण सहित तयारी गर्न र बजेटको सिलिङ बढाउनेतिर नभई पुनरावलोकन गर्न लाग्नुपर्ने उनको धारणा थियो। राजस्व सङ्कलन र चुहावट नियन्त्रणमा गृह प्रशासनको महत्त्वपूर्ण भूमिका हुने भन्दै उनले राजस्व बढाउन सक्यौँ भने गृहको बजेट क्रमशः रिभ्यू हुने धारणा पनि राखेका छन्। देशको ढुकढुकी बलियो बनाउन सबैले इमान्दार प्रयास गर्नुपर्नेमा पनि उनको जोड थियो। बैठकपछि मन्त्री लामिछानेले गृह मन्त्रालयका सचिव दिनेश भट्टराईको विदाई पनि गरेका थिए भने सचिव भट्टराईको हिजो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सरुवा भएको थियो। गृह सचिवमा अहिले एक नारायण अर्यालको सरुवा भएको छ। दर्शक महानुभावहरू, आज प्रधानमन्त्री प्रचण्डले तेस्रो पटक विश्वासको मत लिँदैछन्। संसदमा प्रक्रिया के कसरी हुनेछ आउनुहोस् तपाईहरूलाई यसबारेमा जानकारी गराउँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज तेस्रो पटक विश्वासको मत लिँदैछन्। नयाँ गठबन्धन बनाएर मन्त्री परिषद फेरबदल गरेका प्रचण्डले प्रतिनिधि सभाको आज बस्ने बैठकमा विश्वासको मत लिने प्रस्ताव पेश गर्न लागेका हुन्। संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वास प्राप्त गर्न प्रचण्डले पेश गर्ने प्रस्ताव छलफल पश्चात निर्णयार्थ प्रस्तुत गरिनेछ। बिहान 11 बजे बस्ने बैठकका सम्भावित कार्यसूची अनुसार विश्वासको मत लिने प्रस्ताव पेश गर्नुअघि सभामुख देवराज घिमिरेले राष्ट्रपतिको कार्यालयबाट प्राप्त मन्त्री परिषद गठन सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउनेछन्। त्यसपछि सभामुखले तोकिएको प्रक्रिया मार्फत टुङ्गो लगाउनेछन्। उनले गठबन्धन अदलबदल गरेको यो दोस्रो पटक हो। गत पुस 10 गते एमाले सहित दलको समर्थनमा प्रधानमन्त्री नियुक्त भएका प्रचण्डले राष्ट्रपति चुनावमा कंग्रेससँग सहकार्य गरेका थिए। राष्ट्रिय सभा अध्यक्षको निर्वाचन प्रचण्डले कंग्रेससँगको सहकार्य तोडेर फेरि एमालेसँग अङ्कमाल गरेका हुन्। प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत लिने अघिल्लो दिन हिजो 5 राजनीतिक दलसँग भएको 7 बुँदे सहमति समेत सार्वजनिक गरे। एकीकृत समाजवादीले लिखित सहमति नआएसम्म विश्वासको मत नदिने चेतावनी दिएको भोलिपल्टै 5 दलबीच 7 बुँदे सहमति भएको हो। राष्ट्रिय सभाको रिक्त अध्यक्ष पदमा नेकपा माओवादी केन्द्रका उम्मेद्वारलाई समर्थन गर्ने सहमति अनुसार प्रधानमन्त्री प्रचण्डका भाइ नारायण प्रसाद दाहाल निर्वाचित भएर पद तथा गोपनीयताको शपथ लिई पदभार समेत ग्रहण गरिसकेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले तेस्रो पटक विश्वासको मत लिनेमा हामीले बताए अनुसारको प्रक्रिया रहनेछ। सर्वोच्च अदालतले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा एक महिनाभित्र पदाधिकारी नियुक्त प्रक्रिया सुरु गर्न सरकारलाई आदेश दिएको छ। सशस्त्र द्वन्द्वका क्रममा भएका घटनाहरूको उजुरी सङ्कलन गरेका यी आयोगहरूमा पदाधिकारी नहुँदा छानबिन प्रक्रिया रोकिएको हो। यही बेलामा द्वन्द्व पीडितहरू ज्ञानेन्द्र राज आरण समेतले दायर गरेको रिटमा न्यायाधीश कुमार रेग्मी र महेश शर्मा पौडेलको इजलासले 15 माघमा गरेको फैसलाको मंगलबार सार्वजनिक पूर्णपाठमा एक महिनाभित्र आयोग गठन प्रक्रिया अघि बढाउन परमादेश जारी गरेको उल्लेख छ। सरकारले द्वन्द्वकालमा भएका घटनाहरूको सत्य निरूपण गरी मेलमिलाप गर्ने र बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्ने उद्देश्यले 28 माघ 2071मा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन गरेको थियो। ती आयोगमा दुई पटक पदाधिकारीहरू नियुक्त भए, तर दुवै पटकका पदाधिकारीले आफ्नो अवधि सकेर पदमुक्त भइसकेका छन्। दोस्रो पटक नियुक्त भएका पदाधिकारीहरू 31 असार 2079मा पदमुक्त भएका थिए। त्यसपछि नयाँ पदाधिकारी नियुक्त भएका छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली कंग्रेससँगको गठबन्धन तोड्नुमा आफूलाई पनि कारक ठानेपछि तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले स्पष्टीकरण दिएका छन्। पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी उनले आफूले राज्य स्रोतमा मितव्ययिता अपनाएको र प्रधानमन्त्रीबाट आएका केही अनुचित प्रस्तावमा बजेट दिन इन्कार गरेको जिकिर गरेका छन्। सशस्त्र द्वन्द्वका क्रममा मृत्यु भएकाहरूलाई मन्त्री परिषदबाट शहीद घोषणा गर्ने निर्णयमा असहमति रहेको र प्रमाणीकरणमा नपरेका लडाकुलाई आर्थिक प्याकेज दिन अस्वीकार गरेको महतको भनाइ छ। सशस्त्र द्वन्द्वका क्रममा घाइते भएका र ज्यान गुमाएकाहरूलाई आर्थिक सहायता दिने विषय एउटा कार्यदलले टुङ्गाइसकेका बेलामा प्रधानमन्त्रीले फेरि त्यही विषय उठाएको महतले बताए। त्यस्तै शहीद घोषणामा पनि प्रधानमन्त्रीले केही छुटपुट रहेको भन्दै मन्त्री परिषदमा ल्याए पनि धेरै ठूलो संख्या देखिएको उनको भनाइ छ। मन्त्री परिषद बैठकले गरेको निर्णयका आधारमा गत शुक्रबार 2674 जना शहीदको नाम राजपत्रमा प्रकाशित गरिएको छ। केही छुट भएछ भन्ने कुरा हो, अहिले आउँदा त 26-27 सयको नाम आएको छ भन्दै महतले भने। आर्थिक सहयोगका लागि प्रधानमन्त्रीले नाम दिए पनि निकै कम मात्र सिफारिस गरेको महतले बताए। सुशासनको कुरा गर्दा प्रधानमन्त्रीले कुरा ठिक हो भन्ने तर व्यवहारमा त्यसको विपरीत गर्ने महतको भनाइ छ। राजस्व दुरुपयोग गर्न दिनु हुँदैन भनेर लागे, आर्थिक सहायता जथाभावी बाँड्न हुँदैन भनेर मितव्ययिता अपनाए। कंग्रेस प्रवक्ता समेत रहेका महतले भने यो गर्नु गलत हो, पाप हो, मितव्ययी हुँदा उपलब्धि नहुने हो, विधि र प्रक्रियासँग नभएका प्रस्तावलाई आफूले रोकेको महतले स्पष्टीकरण दिएका छन्। साधन र स्रोतलाई जथाभावी खर्च गर्ने हो भने हामी अप्ठ्यारोमा पर्ने निश्चित छ भन्दै महतले बताउनुभयो। प्रधानमन्त्री प्रचण्ड र पूर्व अर्थमन्त्री महतको सम्बन्धमा तिक्तता हुनुमा नयाँ स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रिया अगाडि बढाउने विषय पनि जोडिएको छ। संसदको अर्थ समितिले गत कार्तिकमा नै नयाँ स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रिया अगाडि बढाउन निर्देशन दिएको थियो, तर यो प्रक्रिया विवादित बनेपछि सरकारले रोकेको थियो। प्रधानमन्त्रीले नै प्रक्रिया रोकेको उल्लेख गर्दै महतले नयाँ स्टक एक्सचेन्ज दिने नदिने विषयमा आफ्नो क्षेत्राधिकारभित्र नभएको स्पष्टीकरण समेत दिएका छन्। दर्शक महानुभावहरू, डाक्टर महतले प्रधानमन्त्रीसँग असहमतिका विषय यिनै हुन् भनेर खुलाएका हुन्। सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले एक विद्यालयलाई पत्र लेख्दै शनिबार श्रमदान गर्न भनेका छन्। धरान 15 को शिक्षा सदन माविमा कक्षा 11-12 मा अध्ययन गर्ने विद्यार्थीहरूलाई श्रमदानमा सहभागी गराउन मेयर राईले पत्र काटेका हुन् भने श्रमदानमा अध्ययन, अवलोकन र सहभागिता मार्फत विद्यार्थीहरूलाई पनि श्रम संस्कृति र श्रमदानको बारेमा प्रत्यक्ष अनुभूति गराउन 3 चैत शनिबारको दिन विद्यार्थी र शिक्षकहरूलाई समेत श्रमदान पठाउन आग्रह गर्दै उनले पत्र लेखेका छन्। मेयर साम्पाङले लेखेको पत्र अनुसार बिहान 8 बजेदेखि विद्यार्थीहरूलाई श्रमदानमा सहभागी गराउनु पर्ने मेयर राईले सामाजिक सञ्जालमा उल्लेख गरे अनुसार धरान उपमहानगरपालिकामा श्रमदान शिक्षा प्रणाली सुरु गरिएको हो। गत शनिबार धरानको शिक्षा निकेतन माविलाई राई श्रमदान लगाएको उनले सामाजिक सञ्जालबाट नै जानकारी दिएका थिए। धरान उपमहानगरका नगर शिक्षा अधिकारी गणेश प्रसाद खतिवड़ाका अनुसार मेयर राईले हरेक शनिबार छुट्टा छुट्टै विद्यालयका विद्यार्थी कक्षा 8 देखि 12 सम्मलाई श्रमदानको महत्व बुझाउन बोलाउन थालेका छन्। हर्क साम्पाङले विद्यार्थीलाई श्रमदानमा त्यसकारण बोलाएका हुन्।
नागरिक उन्मुक्ति पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिन हिप जारी गरेको छ। पार्टी अध्यक्ष एवं संसदीय दलकी नेता रञ्जिता श्रेष्ठले प्रतिनिधि सभा बैठकमा उपस्थित भएर प्रधानमन्त्रीलाई विश्वासको मत दिन हिप जारी गरेकी हुन्। मिति 2080 फागुन 30 गते बिहान 11 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा नागरिक उन्मुक्ति पार्टी संसदीय दलको बैठकले निर्णय बमोजिम अनिवार्य उपस्थित हुन र सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने प्रस्तावको पक्षमा मतदान गर्न निर्देशन हिप जारी गरिएको बेहोरा अनुरोध छ भन्दै श्रेष्ठले प्रतिनिधि सभा सदस्यलाई पठाएको पत्रमा उल्लेख गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारको विषयलाई लिएर पार्टी संरक्षक रेशम चौधरी र अध्यक्ष श्रेष्ठबीच विवाद चलिरहेका बेलामा संघमा प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिने हिप जारी भएको हो। जबकि श्रेष्ठको अनुपस्थितिमा सोमबार टिकापुरमा बसेको संस्थापक केन्द्रीय सदस्यको बैठकले नयाँ गठबन्धनमा नजाने, प्रतिपक्षमा बसेर प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन नगर्ने निर्णय गरेको थियो। यद्यपि अहिले प्रधानमन्त्रीलाई विश्वासको मत दिने नाउपाले हिप जारी गरेको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रदेशको अङ्कगणित अनुसार सरकार बनाउनका लागि आवश्यक पहल गर्न प्रदेश सभापतिहरूलाई निर्देशन दिएका छन्। कंग्रेसका प्रदेश सभापति र मुख्यमन्त्रीहरू सभापतिलाई देउवालाई भेट्न उनको निवास बुढानीलकण्ठ पुगेका थिए भने सभापतिले प्रदेशगत जानकारी सभापतिसँग लिएका छन्। आफ्नो तर्फबाट सरकार बनाउन प्रयास गर्न सभापतिले भन्नुभएको छ। सुदूरपश्चिमका सभापति वीरबहादुर बलायरले भने माथिबाट के गर्नुपर्छ भन भन्नुभएको छ। सुदूरपश्चिम र गण्डकीमा सरकार बनाउन सकिने सम्भावना रहेको त्यहाँका मुख्यमन्त्रीले सभापति देउवालाई जानकारी गराएका छन्। त्यहाँ अहिलेकै मुख्यमन्त्री रहिरहन सकिने सम्भावनाको बारेमा कुरा भएको छ भन्दै बागमती प्रदेशका सभापति इन्द्र बानियाले बताउनुभयो। सुदूरपश्चिममा कंग्रेसका कमलबहादुर शाह र गण्डकीमा सुरेन्द्र राज पाण्डे मुख्यमन्त्री रहेका छन्। बागमतीमा केन्द्रको गठबन्धनको बहुमत नपुग्ने हुँदा कंग्रेसले सरकार बनाउन सक्ने सम्भावना समेत रहेको बानियाले बताए। प्रदेश सरकार बनाउन विचार मिल्नेसँग सहकार्य गर्न सभापतिले निर्देशन दिएको बानियाले जानकारी दिनुभयो। विशेष गरी गण्डकी र सुदूरपश्चिममा सरकार बनाउन सकिन्छ भन्दै शेरबहादुर देउवालाई प्रदेश सभापतिले ब्रिफिङ गरेका छन्। प्रहरीसँग विवाद गरेको आरोपमा पोखराबाट रेस्टुरेन्ट व्यवसायी पक्राउ परेका छन्। पक्राउ पर्नेमा पोखरा 30 लेखनाथ घर भएका 31 वर्षीय निर्मल गौतम छन् भने गौतमले लेकसाइड आयोजना गल्लीमा बिरयानी फास्ट फुड रेस्टुरेन्ट चलाउँदै आएका थिए। फागुन 26 गते मध्यरातमा आयोजन गल्लीमा मदिरा सेवन गरेर युवा युवती होहल्ला गरिएको सूचनाका आधारमा नियन्त्रण गर्न जाँदा रेस्टुरेन्ट सञ्चालक गौतमले विवाद गर्दै प्रहरीलाई नै धम्काएको बैदाम प्रहरी प्रमुख डीएसपी राजेश श्रेष्ठको दावी छ। उक्त स्थानमा गएर सम्झाइ बुझाइ गर्न खोज्दा आफूसँग अदालतको आदेश भएकाले प्रहरीले केही गर्न सक्दैन भनेर गाली गलौजसहित धम्की दिएकाले तत्कालै नियन्त्रणमा लिएको डीएसपी श्रेष्ठले बताए। पक्राउ परेका गौतमलाई जिल्ला प्रशासन कार्यालयबाट सार्वजनिक हित, स्वास्थ्य सुरक्षा सुविधा र नैतिकता विरुद्धको कसुरमा 10 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। जनता समाजवादी पार्टी नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने निर्णय गरेको छ। सिंहदरबारमा बसेको पार्टीको संसदीय दलको बैठकले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने निर्णय गरेको जसपाका प्रमुख सचेतक प्रदीप यादवले बताए। कंग्रेससँगको गठबन्धन तोडेर एमालेसँग सत्ता साझेदारी गरेका प्रचण्डले 30 फागुनमा विश्वासको मत लिँदैछन्। जसपाबाट अध्यक्ष उपेन्द्र यादव आफै सरकारमा गएका छन् भने नवलप्रसाद शाह मन्त्री छन्। जसपा बैठकले पार्टीका सांसदहरूलाई प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिन हिप जारी गर्ने निर्णय गरेको यादवले बताए। नयाँ गठबन्धनबाट नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादी पार्टीले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिन हिप जारी गरिसकेका छन्। आन्तरिक जहाज दुर्घटनामा ज्यान गुमाउने यात्रुका परिवारले पाउने बीमा बापत क्षतिपूर्ति रकम 1 लाख अमेरिकी डलर पुर्याउन कानुनी प्रक्रिया अगाडि बढेको छ। मन्त्री परिषदको बैठकले हवाई यातायात तथा सेवा सञ्चालन संस्थाको दायित्व तथा बीमा व्यवस्थापन गर्ने विधेयक तर्जुमा गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई सैद्धान्तिक सहमति प्रदान गरेको छ। यो विधेयकमा आन्तरिक तर्फका जहाज दुर्घटनामा ज्यान गुमाउने यात्रुको परिवारले पाउने क्षतिपूर्ति रकम 1 लाख डलर पुर्याउने गरी प्रस्ताव गरिँदैछ। अहिले यस्तो रकम 20,000 डलर मात्र छ। विधेयक संसदबाट पास भई कार्यान्वयनमा आएपछि क्षतिपूर्ति रकम 5 गुणाले बढ्नेछ भने पर्यटन मन्त्रालयका सहसचिव बुद्धि सागर लामिछानेका अनुसार मन्त्री परिषदले विधेयक तर्जुमा स्वीकृति दिएसँगै अब मन्त्रालयले विधेयकको मस्यौदा मन्त्री परिषदमा लैजानेछ। मन्त्री परिषदबाट संसद पुगेर पास भई विधेयक कार्यान्वयनको बाटो भनी खुल्ने बताइएको छ। विशेष गरी जहाज दुर्घटनामा मृतकको क्षतिपूर्ति 1 लाख डलर पुग्ने बताइएको छ भने मन्त्री परिषदले सैद्धान्तिक स्वीकृति पनि दिएको छ।
कमसल धितोमा बढी कर्जा प्रवाह गरेको आरोपमा पक्राउ परेका प्रभु बैंकका वरिष्ठ डेपुटी सीईओ मनोज नेउपाने सहित 11 जनालाई थप 5 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। उच्च अदालत पाटनले पक्राउ परेका 11 जनालाई थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एसपी होविन्द्र बोगटीले बताउनुभयो। सीआईबीले 15 माघमा नेउपाने सहित सेन्चुरी बैंकका पूर्व सीईओ तुलसी गौतम, कर्मचारी राजेश भण्डारी, दिलीप बराल, सुभाष बहादुर श्रेष्ठ, अनुपमा श्रेष्ठ मानन्दर, सबिन घिमिरे, रमन श्रेष्ठ, दिपेश प्रधान र सुनिल बस्नेतलाई पक्राउ गरेको थियो। उनीहरूले सेन्चुरी बैंकमा रहँदा कमसल धितोमा 2 अर्ब 11 करोड 65 लाख 55 हजार रुपियाँ बराबरको कर्जा प्रवाह गरेको अनुसन्धानबाट देखिएको थियो भने यो धितोभन्दा 97 करोड 41 लाख 70 हजार 762 रुपियाँले बढी भएको एसपी बोगटी बताउँछन्। यस विषयमा प्रहरीले बैंकिङ कसुर तथा सजाय ऐन 2064 बमोजिम अनुसन्धान गरिरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको तर्फबाट सरकारमा गएका मन्त्रीहरूलाई जनताले देख्ने गरी काम गर्न निर्देशन दिएका छन्, तर फिल्ममा जस्तो चटक नगर्न सचेत गराएका छन्। एमाले संसदीय दलको बैठकमा एमाले अध्यक्ष ओलीले अपारदर्शी र भ्रष्ट क्रियाकलाप नगर्न मन्त्रीहरूलाई निर्देशन दिए। साथै अन्धाधुन्द हिँडेर दिन काट्ने मात्र नगर्न उनले आग्रह गर्दै उनले भने, हामी एक दिनको मुख्यमन्त्री भने जस्तो फिल्म बनाउँदै छैनौँ, समाज परिवर्तन गर्दैछौँ। फिल्म देखाउने चटक यहाँ काम लाग्दैन। उनले योजनाबद्ध रूपमा काम गर्न निर्देशन पनि दिएका छन्। सुत्ने बेलामा सुत्नुपर्ने र काम गर्ने बेलामा काम गर्नुपर्ने भन्दै उनले भने, अहिले यति बेला म जुन काम गर्दैछु मेरो समय यसै काममा यसरी बित्छ, सही छ भनेर सोच्ने गर्नुहोस् भन्दै उहाँले बताउनुभयो। नेपालले त्रिकोणात्मक T20 I सिरिजमा पपुवा न्युगिनीलाई 85 रनले हराउँदै फाइनलमा स्थान पक्का गरिसकेको छ। नेपाल दुई खेलमा 3 अङ्कका साथ शीर्ष स्थानमा रहँदै फाइनलमा पुगेको हो भने जितका लागि 119 रनको लक्ष्य पछ्याएको पपुवा न्युगिनी 16.1 ओभरमा 113 रनमा अल आउट भएको थियो भने पपुवा न्युगिनीका हिरी हिरीले 19 बलमा 1 चौका र 2 छक्कासहित सर्वाधिक 28 रन बनाएका थिए भने टोनी उरा 13 र सेसेबाउ 29 रनमा आउट भएका थिए। अन्य कुनै पनि ब्याटरले राम्रो प्रदर्शन भने गर्न सकेनन्। नेपालका कुशल भुर्तेलले 4 ओभरमा 12 रन खर्चेर 4 विकेट लिए। प्रतीश जीसीले 4 ओभरमा 40 रन खर्चेर 2 विकेट लिए भने गुलसन झा र आकाश चन्दले 1-1 विकेट लिएका थिए। दर्शक महानुभावहरू, कुशल भुर्तेलको घातक बलिङमा पपुवा न्युगिनीलाई हराउँदै नेपाल फाइनलमा प्रवेश गरेको छ। दर्शक महानुभावहरू, वडा कार्यालयमा जन्ती बास बसेपछि बिदा दिएको छ। तपाईहरूले साँचो सुन्नुभयो। जन्ती राख्नको लागि वडा कार्यालय प्रयोग गरेपछि जनकपुर धाम उपमहानगरपालिका 25मा मंगलबार बिदा दिएको थियो। एक स्थानीयको विवाहमा आएका जन्ती सोमबार राति वडा कार्यालयमा बास बसेका थिए। कार्यालय सहयोगीको घरमा विवाह परेको र वडा सचिव मदन महतो बिरामी भएकाले वडा कार्यालय बन्द रहेको वडा नम्बर 25 का वडा अध्यक्ष चन्देश्वर शाहले बताए। वडा कार्यालयको सभाहलमा जन्ती राखिएको भन्दै उनले यही कारणले कार्यालय खोल्न अवरोध नभएको तर वडा सचिव र कार्यालय सहयोगी नआउने भएपछि बन्द रहेको बताए। उहाँहरू आउनु भएन, म पनि गइनँ, त्यसकारण वडा कार्यालय बन्द छ। जन्ती हलमा भएकाले कुनै पनि समस्या परेको छैन भन्दै वडा अध्यक्ष शाहले भने। वडा कार्यालय जन्ती राख्नको लागि बन्द गरेको भन्दै वडावासीले विरोध जनाएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले केही दिनअघि एक्सन थ्रिलर फिल्म अगत्य हेरे। दरबार मार्गको क्यूएफएक्स हलमा फिल्म हेर्न उनी पत्नी सबिना काफ्लेसहित पुगेका थिए। फिल्म हेरिसकेपछि मेयर शाहले अभिनेता नाजिर हुसेनको अभिनय र ज्यानको प्रशंसा गरे। नाजिरको ज्यान गजबको बनेको रहेछ, उहाँले ज्यान बनाएर आफूलाई पात्रमा ढाल्न मेहनत गर्नुभएको छ भन्दै उनको प्रतिक्रिया थियो भने कथाको सस्पेन्सले आफूलाई बाँधेको शाहको प्रतिक्रिया छ। मैले जे सोचेको थिएँ त्यो सस्पेन्स फिल्ममा पाएँ, छायाङ्कनले पनि मन जित्यो। उनले भने यसले दिने सन्देश महत्त्वपूर्ण छ। मेयर शाहले फिल्म हेरिरहेको थाहा पाएपछि नजिर केटी हराएको सूचना मिसिङको छायाङ्कनलाई रोकेरै हलमा पुगेका थिए। दर्शक महानुभावहरू, अगत्य हेरेपछि बालेन शाहले नाजिरको ज्यानको प्रशंसा गरेका छन्। मकवानपुरमा 84 किलो गाँजासहित एकजना पक्राउ परेका छन्। मंगलबार इलाका प्रहरी कार्यालय नेवार पानीबाट खटिएको प्रहरी टोलीले एकजनालाई 84 किलो गाँजासहित पक्राउ गरिएको हो भने बारा जितपुर सिमरा उपमहानगरपालिका 7 बस्ने 19 वर्षीय साबिर अन्सारीलाई प्रहरीले पक्राउ गरेको हो। उनले चलाएको भारतीय नम्बर प्लेट BR 01 BA 5581 नम्बरको कारबाट 84 किलो 120 ग्राम गाँजा बरामद गरेको हो। उनीमाथि अनुसन्धान गर्न मकवानपुर जिल्ला अदालतबाट 10 दिन म्याद थप भएको छ।
दर्शक महानुभावहरू, राष्ट्रपति रामचन्द्र पौडेल पदभार ग्रहण गरेको फागुन 29 अर्थात् हिजो ठिक एक वर्ष भएको छ। पोहोर फागुन 25 गते राष्ट्रपतिमा निर्वाचित भएका पौडेलले 29मा पदभार ग्रहण गरेका थिए। राष्ट्रपतिको पौडेलको एक वर्षमा के के गरे यानि कि के के कदम चाले अथवा विवाद के कति भए, आउनुहोस् तपाईँहरूलाई यसबारेमा जानकारी गराउँ। दर्शक महानुभावहरू, राष्ट्रपति रामचन्द्र पौडेलले 6 कदम चालेका छन् र 6 कदम चालेकामा 5 विवादमा परेका छन्। नम्बर 1, नागरिकता प्रमाणीकरण विवाद। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्न अस्वीकार गरेको नागरिकता विधेयकलाई बहालवाला राष्ट्रपति पौडेलले प्रमाणीकरण गरेपछि विवाद भएको थियो। त्यसैगरी नम्बर 2, विवादित पाण्डेको नियुक्ति। राष्ट्रपति पौडेलले नागरिकता र राजधानी कृत्य प्रकरणमा जोडिएका पद्म प्रसाद पाण्डेलाई संघीय संसद सचिवालयको महासचिवमा नियुक्त गर्ने विवादित निर्णय गरेका थिए। त्यसैगरी नम्बर 3, रेशमलाल चौधरी रिगल प्रकरण। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीको आममाफी र कंग्रेस कार्यकर्ता रिगल ढकालको कैद मिनाहाले राष्ट्रपति पौडेल विवादमा तानिए। मन्त्री परिषद बैठकले निर्णय बमोजिम राष्ट्रपति पौडेलले गत वर्ष जेठ 15मा गणतन्त्र दिवसको अवसर पारेर चौधरीलाई आममाफी दिएका थिए। नम्बर 4, आफ्नो चाहना विपरीत उपचार खर्च। राष्ट्रपति रामचन्द्र पौडेललाई उपचार खर्चको विषयले पनि विवादमा तान्यो। आफ्नो चाहना र नियम विपरीत राष्ट्रपति पौडेलले राज्यबाट उपचार खर्च लिए। छातीको समस्या देखिएपछि राष्ट्रपति पौडेल उपचारका लागि गत वर्ष वैशाख 6मा भारतको राजधानी दिल्ली गएका थिए। त्यसैगरी नम्बर 5, नातावादको आरोप। राष्ट्रपति रामचन्द्र पौडेलले दशकौंसम्म आफू आबद्ध रहेको पार्टी नेपाली कंग्रेसमा भाग खोजेको आरोप लागेको थियो। त्यसैगरी नम्बर 6, तामझाम बिनी सवारी। राष्ट्रपति पौडेलले राष्ट्रपतिको सवारीमा हुने तामझाम कटौती गरेर प्रशंसनीय काम गरेका छन्। धार्मिक तथा राजनैतिक समारोहमा सहभागी हुन निस्किँदा राष्ट्रपतिको सवारीले निम्त्याउने शास्ति पौडेलले हटाएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले चालेका 6 कदम यिनै हुन्। भक्तपुरको चागोनारायण नगरपालिका 9 स्थित ताथलीमा माटोको ढिस्कोले पुरिएर किशोरको मृत्यु भएको छ। मृत्यु हुनेमा मकवानपुरको भीमफेदी गाउँपालिका 6 घर भएका 16 वर्षीय जसन स्यान्त्याङ रहेका छन् भने इको भ्याली रिसोर्ट नजिकै पर्खाल बनाउन जग खन्ने क्रममा अचानक माटोको ढिस्कोले खसेर पुरिँदा स्यान्त्याङको मृत्यु भएको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी बसन्त पाठकले हामीलाई बताउनुभयो। घटनाबारेमा प्रहरी वृत्त जगातीले अनुसन्धान गरिरहेको छ। नागरिक उन्मुक्ति पार्टीका नेता रेशमलाल चौधरीको दरिलो साथ पाएका सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाह कंग्रेस नेतृत्वको सरकार जोगाउने कसरतमा छन्। सत्ता गठबन्धनमा उलटफेर आएसँगै नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादीले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री शाह सङ्कटमा परेका छन्। सरकार जोगाउन रेशम चौधरीलाई साथमा लिएर केही दिन अघि नाउपाका 3 सांसदलाई सरकारमा थपेपछि नाउपामा रडाको नै मचिएको थियो। दर्शक महानुभावहरू, अहिले भने राप्रपा र स्वतन्त्र सांसद कंग्रेसले फकाइरहेको छ। भाग पुर्याउन मन्त्रालय फुटाउने सम्मको समेत तयारी गरिएको छ। कान्तिपुर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभका सञ्चालकले 1.5 अर्ब रुपियाँ भन्दा बढी रकम ठगेको पाइएको छ। सिबी लामा भनेर चिनिने काभ्रेका चन्द्रबहादुर तामाङले काठमाडौँमा स्थापना गरेको यस सहकारी संस्थाले बचतकर्ताको 1 अर्ब 51 करोड 85 लाख 52 हजार रुपियाँ अपचलन गरेको प्रहरी अनुसन्धानले देखाएको छ। प्रहरी अनुसन्धानका आधारमा काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले संस्थापक सिबी लामासहित 11 जना विरुद्ध सञ्चालक विरुद्ध जिल्ला प्रहरी अदालतमा मुद्दा दायर समेत गरेको छ। दर्शक महानुभावहरू, लामासहित 10 जना अहिले फरार रहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ गठबन्धन चीनले नभई आफूहरूले बनाएको स्पष्टीकरण दिएका छन्। एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले यो गठबन्धन आफूहरूले बनाएको भन्दै जस पनि आफूलाई नै दिन आग्रह गरे। यो परिवर्तन हामीले गरेको हो, गराएको हो, कमसेकम यति जस त हामीलाई दिनुस्। उनले भने, कहाँ चीन पुर्याएको यति सानो कामलाई पनि चीनले बनाइदिएको रे, चीन आयो रे, चीन घुस्यो रे, यस्तो खालको कुरा नगरे हुन्छ। उनले अगाडि भने, यति मेहनत गरेर बनाइएको छ, यति त जस दिनुस् भन्दै ओलीले बताएका छन्। दर्शक महानुभावहरू, सरकारमा जाने हतारले नभई देश बर्बादीको ठुलो ठुलो हेरेर बस्न नसकेर गठबन्धन बनाएको उनको तर्क छ। बहराइन विरुद्ध विश्वकप छनौट फुटबल खेल्ने नेपाली टोलीको घोषणा भएको छ। टोलीमा भरत खवासले पुनरागमन गरेका छन् भने अभिषेक लिम्बू, अजय चौधरी, सौभाग्य राई, रोहन कार्की, समीर तामाङ र विशाल बस्नेत नयाँ अनुहार रहेका छन्। फिफा विश्वकप र एएफसी एसियन संयुक्त टोली छनौट अन्तर्गत बहराइन विरुद्धको दुई खेल अघि नेपालले मलेसियासँग मैत्रीपूर्ण फुटबल खेल्न लागेको छ। यही टोलीले मलेसिया विरुद्ध मैत्रीपूर्ण खेल पनि खेल्ने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। विशेष गरी विश्वकप छनौटमा बहराइनसँग खेल्ने टोलीको घोषणा गरिएको छ।
नेपाली टोली यस प्रकार छ। गोलकिपरमा किरण चेम्जोङ, विशाल सुनार, अभिषेक बराल, डिफेन्डरमा अभिषेक लिम्बू, अजय चौधरी, अनन्त तामाङ, छिरिङ लामा, सनी श्रेष्ठ, सौभाग्य राई, सुमित श्रेष्ठ, मिडफिल्डरमा भरत खवास, विशाल बस्नेत, लकेन लिम्बू, मणिकुमार लामा, मनिष डाङ्गी, रोहन कार्की, उत्सव राई, फरवार्डमा अन्जन विष्ट, दिनेश हेमजन, जुलेस्पी जङ कार्की, युसुफ थपलिया, समीर तामाङ र सञ्जीव विष्ट रहेका छन्। दर्शक महानुभावहरू, आउनुहोस् आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा तपाईहरूलाई जानकारी गराउँ। माइग्रेन के हो, माइग्रेनका कारण, लक्षण र रोकथामका उपायहरू के के हुन्, आउनुहोस् तपाईहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। माइग्रेन एक प्रकारको टाउको दुख्ने रोग हो। क्रोनिक, लामो समयसम्म रहिरहने यस रोगका कारण लक्षण बेला बेलामा बल्झिरहन्छन्। यो रोग पूर्ण रूपमा निको हुन गाह्रो हुन्छ। टाउकाको कुनै पनि एक भागमा दुख्नु, टाउकाको फरक फरक भागमा दुख्नु वा कुनै कुनै बिरामीमा टाउकाको दुवैपट्टि दुख्नु यसका लक्षण हुन्। दुखाइ भने सामान्य हुँदैन। कसैलाई टाउकै फुट्ला झैँ गरी दुख्छ, टाउको बुरुक बुरुक भएर पनि दुख्छ, बाहिरबाट हेर्दा नसा चलेकै देखिन्छ। कहिलेकाहीँ आँखाका गेडा, निधारतिर र घाँटीतिर समेत दुख्ने गर्दछ। माइग्रेनमा टाउको दुखाइका साथै वाकवाकी लाग्ने, बान्ता हुने, उज्यालो प्रकाश, हल्ला र आवाजमा सहन नसक्ने, हात खुट्टा चिसो हुने। त्यसैले प्राय बिरामीलाई अँध्यारो कोठामा कसैसँग नबोली बस्दा र हो हल्लाबाट एकान्तमा बस्दा आराम भएको महसुस हुन्छ। माइग्रेनको टाउको दुखाइमा आँखा वरिपरि चम्किला प्रकाशका उज्याला भए झैँ हुने, रिङ्गटा लाग्ने, आँखा वरिपरि कालो धब्बा देखिने, वाकवाकी लाग्ने पनि हुन सक्दछ। दर्शक महानुभावहरू, यसको कारण भने के हो त? हालसम्म माइग्रेन किन हुन्छ भन्ने निश्चित कारण भने पत्ता लागिसकेको छैन। माइग्रेनको टाउको दुखाइ हो कि होइन भन्ने लक्षणका आधारमा चिकित्सकले पत्ता लगाउन सक्छन्। यसका लागि कुनै पनि निश्चित जाँच छैन। चिकित्सकले गर्ने विभिन्न जाँचमा पनि प्राय खराबी नदेखिने हुन्छ। मानसिक वा शारीरिक तनाव, अनिन्द्रा, खाली पेट, मद्यपान तथा धुम्रपान, चक्लेटको सेवन, चम्किलो र झिलिमिली बत्तीको उज्यालो, पुरानो अचारको सेवन, चिसो फ्रिजमा राखेका खानेकुराको सेवन, महिनावारी हुँदा हर्मोनको गडबडी आदि विभिन्न कारणले माइग्रेन निम्ताउन सक्छ। बिरामी अनुसार लक्षण फरक फरक हुन्छ। कमैले मात्र मलाई यही कारणले माइग्रेन भएको भनेर थाहा पाउँछन्। त्यसैले नजिकको स्वास्थ्य संस्थामा गई डाक्टरको परामर्श लिनुपर्दछ। माइग्रेनमा आफ्नो डाक्टर आफै हो भनिन्छ। के खाँदा टाउको दुख्छ, के को बासनाले टाउको दुख्छ, के गर्दा टाउको दुख्छ, कहिले टाउको दुख्छ, यी कुरा ख्याल गरी त्यसबाट जोगिनाले केही हदसम्म राहत मिल्छ। यस्तै बढी मानसिक चिन्ता लिनाले, चिया र कफी धेरै पिउनाले र समयमा नसुत्नाले पनि माइग्रेन निम्ताउन सक्दछ। दर्शक महानुभावहरू, आखिर के गर्ने त, यानि कि के कस्ता उपायहरू अपनाउने? नम्बर 1, शान्त र एकान्त ठाउँमा बस्ने। नम्बर 2, टाउको दुख्ला जस्तो भयो भने सुत्ने कोसिस गर्ने। नम्बर 3, सधैँ ताजा खानेकुरा मात्र खाने। नम्बर 4, शारीरिक व्यायाम गर्ने। नम्बर 5, पानी प्रशस्त मात्रामा पिउने। नम्बर 6, चिकित्सकले दिएको औषधि मात्र प्रयोग गर्ने। दर्शक महानुभावहरू, के गर्ने भनेर त हामीले थाहा पायौँ, त्यसपछि के नगर्ने त? नम्बर 1, चिसोजन्य कुरा नखाने र कम मात्रामा खाने। नम्बर 2, पुरानो बट्टाको अचार र गाढा चक्लेट कम खाने। नम्बर 3, धुम्रपान तथा मद्यपान नगर्ने। नम्बर 4, मोबाइल फोन र टिभी लामो समयसम्म नचलाउने। नम्बर 5, खाली पेट अथवा भोको नबस्ने। नम्बर 6, मनमा धेरै कुरा नखेलाउने। नम्बर 7, धेरै होहल्ला हुने ठाउँमा कानमा इयरफोन लगाएर मात्र जाने। नम्बर 8, चर्को घाममा नजाने, जानै परेमा घामबाट जोगिने गरी मात्र निस्किने। नम्बर 9, धेरै बास्ना आउने चिज जस्तै पर्फ्युम, जेल, तेलको बढी प्रयोग नगर्ने। नम्बर 10, धेरै सोच मग्न भएर नबस्ने, धेरै अनावश्यक चिन्ता नलिने। नम्बर 11, स्वास्थ्यकर्मीको सल्लाह बिना औषधि सेवन नगर्ने। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।